आज चाहिँ सुँगुरको मासु, सुँगुर मासु नभनौँ, उयो सुँगुरको खुट्टा फिला भनौँ न है कान्छी, यसलाई फिला है।
फिला फिला।
ल आधी आधी केजीको फिला छ यो चाहिँ, 4 पिस छ। अनि यो कालो दालमा बनाउँछु ल। मैले उयो भिजाउनै बिर्सेछु कि बोडी, मस्यामको बोडीहरू भिजाउनु के अरे भिजाउनै बिर्सेछु कि, दौडिँदा दौडिँदा यता उता कुद्दा भएको भएर त्यही भएर चाहिँ यही कालो दाल लगाउँछु। अनि अन्तिममा चाहिँ उयो घिउसँग झान्छु, सानो मिठो हुँदैन यो। ल आज चाहिँ यो बनाउँछु, कान्छीलाई पनि फेभरेट। अनि कान्छीले चाहिँ टमाटर र धनियाँको अचार पिरो पिस्नुहुन्छ अब, होइन कान्छी ज्यू?
हजुर।
मसिनोबाट अदुवा लसुन जिरा लगाएर पिसेछ। म त यति मसिनो बनाउँदिनँ, म त हो यति कटो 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 लगाइदिइहाल्छु। ल उता म चाहिँ अब दाल र खुट्टा बनाउँछु है। दाल र खुट्टाको लागि चाहिँ मैले अलिकति यो के भन्छ मेथी पड्काइसकेँ है। ल यो कुकर चाहिँ ठुलो छ क्या मेरो, कहिले कहिले उता स्पेनबाट पाहुनाहरू आउँथ्यो नि त, त्यसरी किनेको मैले यो कुकर। कान्छी र मलाई चाहिँ सानो भए हुन्छ होइन, यो चाहिँ ठुलो छ तर सजिलो हुन्छ, यहाँ धेरै चलाउन सजिलो हुन्छ, त्यही भएर चाहिँ
हामी मान्छे दुईजना भए पनि खानु त फेरि बडा खान्छौँ नि।
बडा खान्छु पनि थाहा छ त। ल यो चाहिँ ठुलो छ यो कुकर चाहिँ। धुलो टमाटर अनि मरमसला सबै लगाइसकेँ। अब चाहिँ लास्टमा दाल लगाइदिन्छु, उता पानी बोइल गर्दैछु। दाल चाहिँ तातो पानीमा भिजाएको थिएँ कि अघि। ल यो चाहिँ कालो दाल अलिक थियो, थोरै पानी लगाउँछु अनि 2-3 सिटी लगाएपछि चाहिँ अनि अन्तिममा झान्छु। ल साह्रै मनपर्छ मलाई चाहिँ यस्तो। खासै बोडीको दाल लाउँ भनेको थिएँ, भिजाउनु बिर्सेछ कि कान्छी दिदीले पनि बिर्सिनु भयो, मैले पनि बिर्स्यो, त्यही भएर अब चाहिँ मलाई फेरि कालो दाल पनि मनपर्छ, लसाइलो हुन्छ। मैले सबै मरमसला सबै लगाइसकेको छु। अब चाहिँ म बिर्कोको ढकन झ्याम्मै लगाइदिन्छु, 2-4 सिटी लगाएपछि अनि स्वाट्टै जान्दिनँ। ल बिर्को स्वाट्टै दाल चाहिँ एकदमै चक भएछ, दामी भएछ है। ल यो मजाले दाल अब अलिकति पानी चाहिँ बोइल गर्दैछु, अलिकति थप्छु। ल यसमा चाहिँ तामाको अचार खानु पाए त झन् चक हुन्थ्यो, तामाको अचार छैन घरमा है। टमाटरको लसलसी पिसेछ कान्छीले धनियाँ लगाएर। धनियाँ चाहिँ म लाउँदिनँ आज यसमा, किनभने म अलिकति घिउमा अनि के भन्छ यो कान्छीले लसुन रेडी गरेर, कान्छीले यहाँ लसुन रेडी गरेर काटेर राखेको छ, यो लसुन सबै लगाउँछु। अनि त्यसपछि यसलाई चाहिँ स्वाट्टै झानिदिन्छु घिउमा है। ल थोरै गन्ध मात्रै लाउँछु घिउ चाहिँ, किनभने चिल्लो हुन्छ। ल घिउ पनि एकदमै राम्रो छ, डल्लावालाई यहीँ किनेको है, नेपालको त अस्ति लिएको खाइसक्यो, स्वादिष्ट हुन्छ।
नेपालको भन्दा पनि स्वादिष्ट छ।
यति मात्रै लगाउँ घिउ चाहिँ, के लगाइदिउँ लु, यति चाहिँ लगाइदिउँ न त।
ल
ल अब सट्ट यसको मुख पुछेर यो मात्रै लगाउने, अदुवा सदुवा लगाइदिउँ भनेको होइन दिदी नलगाउ न हौ भने कान्छीले, ओके छ त भने। ल यो खरिहाल्छ आफै बिस्तारै, अलिअलि बास्ना आउँछ, स्वाट्टै लगाइदिने हो। ल यो चाहिँ मैले घिउ र ओ प्रभु आज धनियाँ चाहिँ म लाउँदिनँ है,
धनियाँ लगायो भने घिउको बास्ना हराउँछ होइन।
हराउँछ लतक्क पाएको कि दाल त। ल अब मासुको चोटो चाहिँ अलिअलि सर्ट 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 लगाइदिन्छ, मजाले उम्लिँदैछ। यो खाँदाखेरि कम मिठो हुन्छ। ल यस्तो मिठो हुन्छ लिएर तर च्याप्पै बसेको
यो चाहिँ
साह्रै मनपर्छ। अब तर कतिले चाहिँ दालसँग खानुभएको छैन भने चाहिँ कसरी होला यस्तो मिठो हुँदैन नि भन्ने जस्तो हुन्छ, तर हामीले चाहिँ उता पूर्वतिर खाइराखेको भएर चाहिँ हामीलाई चाहिँ असाध्यै मनपर्छ है। ल
पिस।
आधी आधी केजीको छ यो उयो चाहिँ। ल अब उम्ली पनि सकेँ, अब धेरै उमाल्नु हुँदैन, अलिक गर्मी गर्मी हुन्छ। तिमीले क्यामेरा कसरी समाएको छ हुन्छ भएर मजाले सट्टै झानेको है।
हुन्छ।
आज म धनियाँ चाहिँ लाउँदिनँ ल, धनियाँ चाहिँ छ, टमाटरको अचार पनि बनाइसकेको छ कान्छीले, त्यही भएर न त कि धनियाँ कि सोप लाएर खानु मन लाग्थ्यो, तर आज चाहिँ यो के अरे घिउसँग लसुन झानेको भएर चाहिँ त्यही भएर। ल ल कान्छीले चाहिँ लामो खालको खर्सानी र धनियाँ मजाले पिसेर अब अलिक थोरै अमिलो लगाएर टमाटर चाहिँ म तेलमा थोरै अलिअलि उयो गर्छु के पकाउँछु अनि लगाएर खाने। ल यो चाहिँ अचारको लागि यसमा अलिअलि डढाएपछि चाहिँ एकदम राम्रो हुन्छ क्या। कान्छीले उयसमा पकाउँछ, ग्यासमा बनाउँछ, ग्यास पुस्नेको अल्छी लाग्दो, मलाई चाहिँ भइसक्यो मनपर्छ। कान्छीले चाहिँ यसो गर्छ कि ग्यासमा लाग्यो पेपर ल्याइदिउँ, यसरी डढाएर मजाले गर्नुपर्छ, मिठो हुन्छ क्या, यसको बास्ना आउँछ। लु पिस कसरी होला त मिठो। अब यो के अरे कान्छी मुलाको अचारहरू खाँदा खाँदा न्याक्कै भयो कि, खायो धेरै खायो, खाँदा पनि फेरि एकैचोटि 15 किलो खान्छ अनि त्यही भएर।
धेरै खाइयो नि त होइन।
ल यसमा अलिकति लेमन खोइ कहाँ राखेको छौ, यसमा लेमन चाहिँ अलिकति
स्याट्ट सँगै लेमन हालिदियो।
पिसेको चाहिँ थोरै लेमन लगाइदिन्छु अनि च्यास्स खाने।
उता दाल र सुँगुरको खुट्टा चाहिँ पाक्दैछ ल। अनि खाना। हेलो हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ हामीले कालो दाल चट्ट लगाएर त्यो बाक्लो कालो दाल बनाएको छु सुँगुरको खुट्टा लगाएर है। कति ठाउँमा त फेरि सुँगुरको खुट्टा लगाएर खानुहुन्न ल, लगाइदिन्छु है, खानुहुन्न। हाम्रो त्यो चाहिँ खान्छ अनि मनपर्छ है। बोडीको दाल लगाउँ भनेको त, तर अझ यो कालो दाल लगाउँदा राम्रो भयो, मिला जस्तो होइन लसाइलो, किनभने चिप्लो चिप्लो हुन्छ नि त कालो दाल।
योसँग मिल्ला कि जस्तो भयो त्यो।
अनि कान्छीले पिस्नु भएको त्यो अचार छ, पिरो छ त्यो पनि अचार, अनि अमिलो स्वाट्टै लगाइदिएको। ल
अनि माथिबाट घिउ जानेको पापा
यो चाहिँ घिउ झानेको यो उयसमा चाहिँ, त्यही भएर उयो नलगाएको, के भन्छ
उयो धनियाँ सोपहरू।
धनियाँ नल, सोपको पत्ताहरू नलगा ल। ल सरी सरी झन्डै। ल दिजूलाई अलिक थोरै यहाँ लगाइन्छ ल, अलिक खानु।
हजुर, ल ल।
यो चाहिँ ठाडे खोर्सानी लगाएको ल, अकबरे त थियो तर अझ चाहिँ चेन्ज मुख गरौँ भनेर। ल प्रभु पोख्यो, चाँदी जहिले पोखाउँछ। ल फेरि अलिक सेलायो भने त यो पोख्यो, पेपर ल्याएको छ त।
कस्तो तातो भयो हौ।
यो धनियाँ त खास त यो खालको अचार यो नखाने भनेको थियो अचार, यो मुलाकै खाने भनेको थियो त, बास्ना मिठो आयो क्या धनियाँ। त्यही भएर कताकुटो एउटा टमाटर कटाकुटो पिस्दिएर कान्छीलाई पिस है भनेर भनेको नि त। फेरि कान्छीलाई फेरि ग्यासमा पोलेको मात्रै मनपर्छ कि अचार चाहिँ, त्यो ग्यासमा पोल्छ नि त, उसले चाहिँ त्यसो मनपर्छ।
पोलेको।
म चाहिँ त्यो ग्यासको सबै त्यो चुलोहरू धुनुपर्छ, अल्छी लाग्छ। अनि मलाई त यो तेलमै पकाएको मनपर्छ, अलिअलि डढाएर क्या तेलमा। वाह मिठो भयो। हिजो बाहिर डुल्नु गएको त आमामामा बाफ्रे बाफ्रे खुट्टा राख्ने ठाउँ छैन हौ, सी साइडतिर गएको त रमाइलो पुग्दै खानु पऱ्यो।
अचार त सही भयो।
ल कहिले कहिले त धनियाँ त यस्तो नेपालको जस्तो पाउँछ नि, हेर त कान्छी कति टेस्टी हो। अहिले त बिना बास्नाको पाउँछ हौ। मिठो भयो। अलिक सेलाएर खाँदा त हुन्छ, तर तातो मनपर्छ। खर्सानी टोक्ने आएको भने म त टोक्दिनँ।
अचारमा यस्तो पिरो हो,
त्यो लामो खर्सानी कम्तीमा $15 होला। अचार चाहिँ
कस्तो मजाले गलेछ है।
ट्याक्क भएछ। अचार चाहिँ फेरि हामी त भात जस्तो खानुपर्छ। यहाँ लगाइदिन्छु तिमीलाई अलिक अचार माथि भयो। हो मिठो भएछ अचार पनि। अचार बनाउने प्लानिङ थिएन, यसो धनियाँ यसो गरेर सुँगेको त कस्तो मिठो बास्ना आएको। लु कान्छी दिजु अचार चाहिँ पिस्नु पऱ्यो भनेको त म त फेरि मिक्सर घुर्रा बनाइदिने हो नि त, उसले मिक्सरको पिसेको खानु मन पराउँदैन, सकेसम्म सिलौटोमा पिस्यो भने ओरिजिनल हुन्छ भन्छ। अनि म त पिस्नु अल्छी लाग्छ है, तिमी आफै पिस भनेको नि, चक पिसेछ। मजाले गरेछ, रसिलो छ।
प्याज कस्तो रसिलो है।
एउटा खुट्टा पनि सुँगुरको आधी किलो छ, पुग्छ एउटा एउटा लगाएको।
दिदीको अलिक सानो हो मेरो चाहिँ। दाल त क्या मजाको चिप्लो भएछ हौ।
दाल त चिप्लो भएछ। हजुर त्यसो चोपै
मेरो अचार नखानु है, कस्तो पिरो।
धनियाँको बास्ना पनि कति मिठो भयो,
तिमीले सुँगुरको खुट्टाको अचार पनि खानुपर्छ हौ, मिठो हुन्छ है।
खानुपर्छ। मिठो लाग्छ। पिरो टन्नै लगाएर अलि जाडो जाडो मौसम खानुपर्छ। फेरि नेपालमा त सुँगुर खुट्टा त अलिक सस्तो हुन्छ है मासुभन्दा। के के हो यहाँ चाहिँ मासुको,
अलिक सस्तो हुन्छ। उता पूर्वतिर चाहिँ मासुसँग मिसाएर दिन्छ, काठमाडौँतिर चाहिँ अलिक सस्तो हुन्छ।
यहाँ चाहिँ मासुकै पैसा हुन्छ है खुट्टा।
त्यो सबै खुर्केको मासु सासु सबै खुर्केको हड्डी मात्र भएको चाहिँ सस्तो पर्छ।
यहाँ त मासु मासु छ।
अलिक खुटी यो चाहिँ फिला भनौँ न, तिमीले चाहिँ अलिकति त्यो कुर्कुच्चा उयोदेखि माथि डाँडा त्यो भनेको होला।
त्यसलाई चाहिँ अलिकति सस्तो भनेको।
यो चाहिँ त्यो फिलाको के। ल दाल हो, सेलाउँदै गर्छ नि यतातिर राख्नु न। ल साह्रै मिठो भएछ दाल पनि। ल यो मासु चाहिँ भात भातमा किन हालेको भने दाल कम्ती पस्छ यहाँ भनेर, सुप धेरै खान्छ नि।
तातो।
सेलाएर हो, साह्रै चख भएछ। ल अचार खाऊ धनियाँको, मिठो भएछ, अमिलो पनि ट्याक्कै लागेछ तिमीलाई त। धन्यवाद, यहाँ धन्यवाद, तिमी पनि खाऊ। एक कचौरा त अचार त दिदी त कोक्रो पार्छ त।
कस्तो धेरै तातो भएर गर्मी भयो जस्तो भएको है।
म चाहिँ बाहिर जानुपर्छ, शीतल हुन्छ।
आम्मा, अस्ति एकचोटि त लास्टै गर्मी थियो, 40 डिग्री भएको है दिदी।
अनि हिजो डुल्नु जाँदा त्यत्रो ट्रेनमा एसी चलेछ र मान्छेले फ्यान कुटहरूले के केले हम्काएर बेसरी गर्मी हो,
कस्तो गर्मी थियो नि त हौ। यस्तो गर्मी त मलाई त यहाँ आएबाट त थाहै थिएन।
बेसरी गर्मी।
यस्तो यस्तो सबै पसिना आएको।
हामी त्यस्तो गर्मीबाट आएको कि अब त्यो चिसोमा बस्ने बानी भएछ कि गाह्रो हुँदैछ। नभए नेपालमा कति गर्मी हुन्छ है, त्यस्तो सहर आएको नि त हामी, तर अब धेरै भयो नि त चिसोमा बसेको। त्यही भएर मलाई त कस्तो मिठो लाग्यो हो आज त। ल हाँसेछ कान्छी दिदी।
क्या गर्मी भयो
फेरि फ्यान चलाएर खायो भने भिडियोमा असर पर्छ नि त, साउन्ड क्राउन जान्छ, घुवा घु जान्छ, अनि बिना फ्यान खानुपर्छ। सालजी साह्रै पखाउँछ हो, त्यही भएर 3 दिन 4 दिनमा धुनुपर्छ उयो पनि। लतक्क मजाले पाएको छ दाल पनि।
माम तपाईँलाई?
अब पिरो हुँदै आयो, घिउमा झारे मिठो भएछ हौ झन्।
के साह्रो खाएको तपाईँ?
घाँसैपछि अचार खानुपर्छ। ल तिमी पनि खाऊ, हजुर पनि खानुहुन्छ नि हो होइन? कस्तो फिलाएको त मासु मासु हुने कि नि। ल चिसो है दही। तिमी खाऊ, तिमी खाऊ न फर्स्ट। खाऊ हो।
तपाईँ खान्छु म।
चिसो दही गरेर
छिटो मासु खाएँ मैले आज।
खाऊ खाऊ, मिठो पनि भयो। ल यो चाहिँ अन्तिममा अलि भित्र घटीको सेला साह्रो तातो अगाडि भित्र छ नि त, अङ्गुर पानी पऱ्यो एउटा दुइटा। चिसो बचाएको छैन यति तल त तल यति भन्ने दुईजना पुग्छ।
त्यो
तिमीलाई मिठो लाग्छ है साँच्ची? मिठो भयो।
सबजना।
यदि कतिले खानु भएको छैन यसरी भन्यो, बनाएर एकपल्ट खानुहोस् त, मिठो हुन्छ। सधैँ खानु भएको छैन भने त अच्छा लाग्दैन नि त फेरि। हामी जस्तो खाइराख्नु भएको छ चाहिँ मनपर्छ। छुटौँ ल ल छोड्छौँ ल हजुरहरू। गर्मी पनि भयो है, मिठो लाग्यो। यदि कतिले यसरी सुँगुरको खुट्टा र दाल खानुभएको छैन, कति प्रायः त खानुहुन्छ, यदि खानुभएको छैन भने आफ्नो आफ्नो ठाउँ अनुसारको हुन्छ नि त, पकाएर खाने नखाने, मनपर्ने नपर्ने हुन्छ नि त। हामी चाहिँ पहिला सानोदेखि खाएको भएर मनपर्छ। यदि खानुभएको छैन एकपल्ट ट्राई गर्नुहोस् यसरी नै, साह्रै मिठो लाग्छ हामीलाई चाहिँ है। ल ल अब चाहिँ हामी छुट्छौँ। अब अन्तिममा खाँदा पनि हुन्छ। खाँदा त गल्ती त्रुटि भए त माफी चाहन्छौँ। जो जो हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण सम्पूर्ण हाम्रो परिवारमा जोडिनु हुने नहुने सम्पूर्ण एकपल्ट धन्यवाद दिँदै अब हामी दुईजना तपाईँहरूसँग छुट्छौँ है हजुरहरू।
बाई।
चाउ।